अब जनता सन्तुष्ट हुने र यहाँ सन्तुष्ट हुने आधारहरू म पेश गर्न चाहन्छु। जस्तो सडक पूर्वाधारलाई पहिलो सुरुमा हामीले विश्लेषण गर्दाखेरि सडक पूर्वाधारको क्षेत्रमा यहाँ आएपछि के के भए?
कमलामाई नगरपालिकाले सडक पूर्वाधारको क्षेत्रमा दुईटा वैकल्पिक मार्गको निर्माण गर्यो। एउटा कमलामाई नगरपालिका 8बाट सर्लाहीको जोड्ने बाटो जुन बर्दिवासबाट घुमेर आउनु पर्थ्यो सिधै बाटो एउटा बनायो, त्यसको ट्र्याक खोलेको छ र त्यसमा पोहोर 1 करोडको काम भयो, अहिले अर्को करोडको काम त्यहाँ हाली परिसकेको छ। अर्को भनेको कमलामाई नगरपालिकाको वार्ड नम्बर 7बाट सिधै गोलन्जोर गाउँपालिका जोडेर खन्या खर्क ल्याउने अभियानमा छ। जुन ठाउँमा पैसा परेर काम भइरहेको छ त्यो योजना जम्मा 69 करोडको जस्तो लागेको छ मलाई। त्यो योजना आगामी साल बहुवर्षमा हाल्ने योजनामा छौँ। भने कमलामाई नगरपालिकाको तर्फबाट हामीले चुनावी बेलामा धेरै ठुलो मैले लेखेको छैन, चुनावको बेलामा वर्षमा 5 किलोमिटर बाटो पिच गर्छु भने मेरो चुनावी घोषणापत्रमा छ, बुझ्नु। त्यो घोषणापत्र मुताबिक मेरो नगरपालिकामा त्योभन्दा बेसी बाटो पिच हुँदैछ, बुझ्नुभयो। सदरमुकामका ठाउँमा जानको लागि कमलामाई नगरपालिकाको सबभन्दा गाह्रो 12 नम्बर वार्ड, त्यहाँ अहिले पनि गाडी जान हिउँदमा जान्छ, बर्खामा जान गाह्रो छ र त्यसलाई पनि म सहज रूपमा सञ्जाल जोडेर कमसेकम कमलामाई नगरपालिकाको 14वटै वार्डमा वार्ड कार्यालयसम्म बाटाको सहजता हुनुपर्छ भन्नेमा छु। अब सबै ठाउँमा पिच हुन्छ कि हुँदैन भन्दा सबै ठाउँमा पिच हुँदैन, म यहीँ भन्छु। के भन्दा नेपालको छैटौँ नगरपालिका हो, भूगोलको हिसाबले ठुलो, जहाँ 482 वर्ग किलोमिटर ठुलो छ। त्यो भौगोलिक विकटतामा सबै ठाउँमा म बाटो पुग्छ भन्न सक्दिनँ, तर कमलामाई नगरपालिकाको आय स्रोतले भ्याउने समान बाटाहरूलाई पुरा गर्दैछ। जस्तो कमलामाई नगरपालिकाको बुद्धनगर चोकदेखि यो हाम्रो बुदुना खोलासम्म, जिर्गा खोलासम्म हाम्रो पिच गर्ने प्रदेशबाट पैसा परिसकेको छ, बुझ्नु। 2 वर्षभित्रमा त्यहाँ प्रोजेक्ट परेर त्यहाँ ठेकदार निर्माण कम्पनीको मान्छे गएर बसिसकेको छ। त्यो एउटा ठुलो बाटो त्यसरी राम्रो बन्दैछ। अर्को मदन भण्डारी राजमा ठुल्ठुला हाइवेले छोएको हुनाले गर्दा अब कमलामाई नगरपालिकाभित्र सामान्यतया गाउँ गाउँमा सबै ठाउँमा भन्न सक्दिनँ, तर सदरमुकामका सञ्जालमा वरिपरि जोडिएका बाटाहरूको पनि कालोपत्रे हुँदैछ। यसले गर्दा बाटो सञ्जाल जोड्ने कुरामा कमलामाई नगरपालिकाको वार्ड नम्बर 10 मा पिचको बाटो भइरहेको छ, अहिले पनि त्यहाँ काम भइरहेको छ। त्यसले गर्दा हाम्रो बाटाका कामहरूमा चाहिँ कमलामाई नगरपालिका अगाडि बढिरहेको छ,
जे भन्नुभएको थियो घोषणापत्रमा या भाषणमा त्यो पुरा हुँदै हुँदै गइरहेछ।
हुँदैछ।
कृषि क्षेत्रमा के के भए?
हो, एउटा यो गम्भीर प्रश्न, आम नेपालीले नगरी नहुने र नेपाल सरकारले सम्म यसमा बढी ध्यान केन्द्रित गर्नुपर्ने हो कृषि भनेपछि। कमलामाई नगरपालिका निर्वाचित भएर जाने साथै कृषिमा के गर्न सकिन्छ भनेर पहिला कुरा कमलामाई नगरपालिकाले एउटा सदरमुकाममा कृषिको केन्द्र हुने, एउटा भेटनरीको केन्द्र हुने, गाउँ गाउँमा मान्छेहरू सदरमुकाममा आउनुपर्ने। यसले गर्दा कमलामाई नगरपालिकाले 14वटै वार्डमा कृषि र भेटनरीका जेटीहरू राख्यो, अहिले पनि सञ्चालित छ।
सञ्चालितै छन्।
र कमलामाई नगरपालिकाको तर्फबाट हिजो म जेठमा निर्वाचित हुँदा दुध बाहिरबाट आयात हुन्थ्यो, ल्याउनु पर्थ्यो। अहिले कमलामाई नगरपालिकामा दुधमा आत्मनिर्भर भएर अब दुध बाहिर कसरी पठाएर बिकाउने भन्ने अभियानमा छौँ। अहिले त्यति वस्तुभाउ मान्छेले पालेर भइकन अब बाहिर लानु पर्यो, अब दुध फाल्नु भने डर मर्नुभयो, बुझ्नुभयो। हामी मासुमा आत्मनिर्भर भएका छौँ, चाहे खसी बाख्रा होस् चाहे कुखुरामा, हामी माछामा भन्दैनौँ त्यहाँ अहिले, बुझ्नुभयो। अब हाम्रो योजना के छ भने कृषिमा तरकारीमा पनि आत्मनिर्भर बन्नुपर्छ भने कमलामाई नगरपालिका जोड छ। त्यो हिसाबले टोल टोलमा हामी टनालाको व्यवस्थापन गर्दैछौँ र जहाँ कृषिका भेटनरीका प्राविधिकहरू छन्, मैले वडा सचिवहरूलाई भनेको छ कहाँ कहाँ लानुपर्ने हो उनीहरू लानु पर्यो, के के तरकारी त्यो बालीमा हुन्छ त्यो बालीको तरकारी बनाउनु पर्यो, उत्पादन गर्नु पर्यो। र अब सदरमुकाममा तरकारी चाहिँ नगरपालिका स्तरकै हुनुपर्छ र सँगसँगै बाँझो रहेका जमिनहरू अब बाँझो राख्नु हुँदैन। जमिन बाँझो राख्ने अनि पेसा के हो भन्दा कृषि बन्ने, अनि खाद्यान्न होस् तरकारी होस् किनेर लाने यो बेठीको। यसले गर्दा कृषिलाई आत्मनिर्भर पार्नको लागि हामीले प्रविधिहरू बाँडेका छौँ। कुन अहिलेको वर्तमान अवस्थामा चाहिने हो त्यस्ता खालका चिजहरूलाई हामीले बाँडेका छौँ। जस्तो हाम्रो आलु पकेट क्षेत्र छ, धान पकेट क्षेत्र छ हामीसँग, काउली कटर भुइँ कटर के अरे पकेट क्षेत्र छ हामीसँग। हामी ती पकेट क्षेत्रलाई अब क्रमशः बढाउँदैछौँ। एक वार्ड एक उत्पादन भनेका छौँ। कागती खेती व्यापक रूपमा लाउँदैछौँ, लिच्चीको त्यस्तै खालको लगाइरहेका छौँ। हामीले केरा खेती अहिले व्यापक रूपमा बढाएका छौँ। हामीले बाँझो जमिन अब बस्नुहुन्न र बाहिरबाट आउने मान्छेलाई पनि कुनै न कुनै पेसा व्यवसायमा लगाउनुपर्छ भन्ने अभियानमा कमलामाई नगरपालिका छ। यस हिसाबले गर्दाखेरि कृषिको क्षेत्रमा।